हेर्नुहोस् हेर्नुहोस्, कतारमा पनि यस्तो खालको बुट्टा आयो, ल हेर्नुहोस् हजुरहरू भनेर भन्न मिलेन। बुट्टा चाहिँ ठ्याक्क राम्रो छ, यस्तो छ, राम्रो छ। यतातिर साइक्लिङ हुँदैछ, यो ठ्याक्कै साइक्लिङ हुँदैछ। यो बाटो हाइवे हो। आज हाइवेमा यस्तो बाहिर साइडमा यसो रनिङ हुँदैछ साथीहरूको। यतातिर चाहिँ के हो यस्तो, आज त एकदम उजाड छ त बाटो, घन्टामा एउटा मात्रै आउँछ त गाडी।
एकदम गर्मी
के भएको यस्तो पारा। यहाँ दाइ मार्केट गएर आउनुभएको, सब्जी खानै पर्यो।
उजाड लाग्छ, उदास लाग्छ। गर्मी, अब गर्मी चर्को भयो
गर्मी चरक्क भयो।
तर बिहान बेलुका चाहिँ शीतलै छ। अलिक गर्मी अलिकति हल्का।
आजबाट गर्मी भयो। त्यो चाहिँ नि यस्तो हरियो गाडी छ, त्यो हरियो गाडीमा वाइफाई फ्री।
हाम्रो लागि वाइफाई फ्री हो,
कतिजनालाई थाहा छ, हाम्रो कतार बस्ने साथीहरूले हरियो गाडी आयो भने वाइफाई फ्री हुन्छ भन्दै तपाईँहरू माझ म बिदा हुन्छु। यतातिर हाम्रो यही हो हाम्रो अकोमोडेसन। यो चाहिँ यसरी ट्याक्क आउट हुने ठाउँ हो, तर हामी इन हुन्छौँ यहाँबाट। नेपाली त हो हामी, कहाँ डराउँछौँ त नि, सिधै पस्छौँ।
चान्स पाए कि गरिहाल्छ होइन।
यो आउट हुने ठाउँ हो। हामी अब भित्र जान नहुने हो के अरे, अब के गर्नु त नि, गइहाल्यौँ। सबैको हातमा मोबाइल छ, सबैले भिडियो बनाउनुहुन्छ, के गर्नु त नि। यो हाम्रो अकोमोडेसन ए अर्जेन्टिना।
अर्जेन्टिना नाइट बार हुड।
यसरी
अब अरबीबाट चाहिँ पढ्न आउँदैन। सलाम अलैकुम अल्हम्दुलिल्लाह भने कि के हो,
त्यही होला, केही छैन। हामी भित्र छिरियो। त्यो बाहिरको हाइवे भन्दा नि भित्रको माहौल अलिकति तातेको हुन्छ कि यहाँ चाहिँ। बाहिर एउटा दुइटा गाडी हिँडेको हुन्छ, भित्र चाहिँ यस्तै, भित्र चाहिँ यस्तो टनाटन गाडी हिँडेको हिँडै हिँडेको हिँडै प्याक हुन्छ। यो चाहिँ वासिप भन्ने हाम्रो कम्पनीको मेन्टेनेन्स डिपार्टमेन्ट हो। यो एउटा कम्पनी हो, यो भित्र हाम्रो अकोमोडेसनभित्रको एउटा कम्पनी मेन्टेनेन्स गर्ने हो यो वासिप भन्ने। त्यो वासिप कम्पनीले हाम्रो यहाँ भएको जति पनि बिल्डिङहरूमा के भएको छ कस्तो भएको छ सबै मेन्टेनेन्स गरेर दिन्छ। तर हामीले मेल चाहिँ पठाउनुपर्छ, इन्फर्म गरिदिनुपर्छ। अनि यतातिर यसरी मेन हाइवेमा गाडी हुँदैन, भित्रभित्र हाम्रो अकोमोडेसन नै यस्तो हुन्छ क्या। यिनीहरूको कामै भएर त नि हिँडे होला है।
मोबाइल बिजी हो।
अब पेट्रोलको भाउ महँगो भएको छ भन्छ, यहाँ गाडी कुदेको कुदैछ। यही तानेको रहेछ क्या अघि गर्न आएको उता पनि।
अब पेट्रोलको भाउ अब बाहिरी देशको कारणले भइरहेको छ। नेपालमा चाहिँ फेरि नेपाल सरकारले बढायो भनिरहेको छ होइन।
भनिदिनु त एक उहाँहरूलाई।
अब होइन, पेट्रोलको भाउ त अब यहाँको बाहिरी प्रब्लम गर्दाखेरि बढायो भने अब नेपालमा त अब आफ्नो रिफाइनरी प्लान छैन, यहाँबाट कच्चा पदार्थ लगेर रिफाइन गरेर उ गर्ने त्यो छैन नि त, खाने नै बिग्रिएको छ।
मेन खाने नै बिग्रिएछ है।
अनि नेपालमा चाहिँ नेपाल सरकारले भन्यो भनेर झोलियाहरू उठिरहेको छ नि त।
त्यो बुझ्ने कहिले हो त नि फेरि।
अनि त्यही त बुझ्नु पऱ्यो नि, पहिला अब उसको सरकार भएको नेपालमा, अहिले नयाँ सरकारले चाहिँ लङ्गी बढायो भनेर विरोध गर्नु दबारहेको छ क्या, त्यही हो क्या त।
सबैभन्दा पहिला त्यो नेपालमा के अरे पेट्रोल भन्नाले उसको डिजल पेट्रोलको भाउ घटाउनु भन्ने मान्छेहरू सबैभन्दा पहिला आएर यो खाडीतिर आएर पेट्रोल खानेहरू हेर्नु क्या होइन।
अनि यहाँ पेट्रोल खानीमै कस्तो सर्टेज भइरहेछ भने
अनि होइन भने उनीहरू घटाउने, अब होइन भने कतिजना मसँग पनि फेसबुकमा पनि अलिकति एक दुईजना साथीहरूसँग पनि डिस्कस भयो। त्यो कारण के हो भन्दा कारण बुझेर मात्रै फेसबुकमा मसँग डिस्कस गर्न आउनु होला पनि भन्न चाहन्छु।
के
यहाँ मेन खानीमा हामी छौँ, हामी त्यसैमा काम गर्छौँ। यहाँ सबै केही पनि त्यहाँबाट उत्पत्ति भएको छैन, 2 महिना जति भइसक्यो। त्यहाँबाट यहाँको मान्छेलाई त सिलिन्डर बोकेर कहाँ जाने भन्ने भइरहेको छ। नेपालमा त के त्यहाँको केही नै छैन, बाहिरबाट आउने हो। इन्डियामा त त्यहाँबाट गएर रिफाइन गरेर ल वितरण गर्ने एउटा व्यवस्था बनाएको छ। अब नेपालमा त्यही भएको हाम्रो रिफाइन गर्ने ठाउँ भएको पेट्रोलहरू निस्किने ठाउँलाई पनि अलिक गरौँ भनेर गर्न खोज्ने बेलामा गोजीमा हाल्नुहुन्छ पैसा होइन।
अलिक सस्तो हुन्छ। अनि पहिला सुरु आफ्नो घर सरकारले
अनि अहिले अब पेट्रोल घटाउनु सट्टा भने त्यो बाटोबाट हिँड्ने मान्छेलाई चाहिँ म भन्न चाहेको कि यहाँबाट एउटा त खास म यता सामाजिक सञ्जालतिर आउने बोल्ने यताउति गर्ने मान्छे त होइन खास त म होइन, तर पनि एक दुईवटा साथीहरूले किनभने हामी यहाँ पेट्रोलको खानीमै काम गर्ने भएको कारणले यहीँ नै बिग्रे उत्पादन गर्ने ठाउँैमा सर्टेज छ, त्यहाँ भएकै छैन, उत्पादनै भएको छैन भने त यहाँबाट दिने ठाउँ हो त्यो।
त्यही भएर अलिकति बुझ्नु पऱ्यो। पहिला सुरु झोले बात अलिकति छोड्नु पऱ्यो क्या। त्यही
अब त्यहाँबाट कहाँबाट हुन्छ त नि, यहीँ बन्द भयो, यहीँ त सर्टेज भइरहेको छ भने त्यो नेपालमा कसरी हुन्छ? त्यही भएर बुझ्नु होला, बाटो बाटो हिँडेर पेट्रोलको डिजेलको भाउ घटाउनु भने त्यो घटाउनु पर्छ हो। आफ्नो घरमा पनि साधन छ हाम्रो, तर हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। तर मर्का चाहिँ बुझ्न पऱ्यो नि त।
सबैजनालाई भन्न चाहन्छु। त्यही हो मेरो छोटो गुनासो। बोल्न नपर्ने भन्ने हो क्या, मुख भइसकेपछि बोलिने रहेछ, अब बोल्दा फेरि नराम्रो हुने क्या।
त्यही हो,
अब म चाहिँ यसरी हिँडेँ बिहान बिहान।
अलिकति सकारात्मक सोच पनि राख्नुपर्छ कि आफूले गर्यो सबै ठिक। हिजो आफू सत्तामा हुँदाखेरि त्यो गलत, त्यो गल्तीलाई उसले स्वीकार्नु पर्थ्यो नि त, उसले गर्नु पर्थ्यो नि त होइन।
अनि त्यही त
अनि जब अरू सत्तामा गइसकेपछि चाहिँ यसले गरेन उसले गरेन, दोष जति मात्र थुपार्ने कुरो त भएन नि त। समस्याको समाधान कसरी हुन्छ भने
नेपालमा फेरि जसले पनि नराम्रो काम गर्छ त्यसलाई फेरि हाई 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 हुन्छ, जसले अलिकति राम्रो काम गर्छ त्यसलाई खुट्टा तान्ने, यो प्रवृत्ति चाहिँ हटाउनु पर्ने हो।
हाई हाई राम्रो गर्न खोज्यो उसलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति एकदम नराम्रो।
अब काम गर्छ, गर्दा गर्दै त अलिकति टाइम लाग्छ होइन।
यस्तो हो क्या दाइ, नेपालमा कस्तो भने अब उसले थाहा छ मैले अब यो कुरा उसले सही गर्दैछ, त्यो सहीलाई पनि उसले गलत गर्छ, किनकि उसको रोजीरोटी पनि त्यहाँ छ कि दाइ।
त्यही हो।
त्यही हो क्या।
फेरि अहिलेको अवस्थामा फेरि हाम्रो नेपालमा फेरि मलाई एउटा अर्को कुरा पनि के भन्न मन लाग्यो भने नेपालमा जति पनि युट्युब चलाउनुहुन्छ, युट्युबमा पत्रकारै हुनुहुन्छ नि, ल सरकारबाट मान्यता प्राप्तै हुनुहुन्छ, ल हाम्रो उसको तेस्रो दर्जामा रहेको हुन् भन्छ नि त होइन, चौथो अङ्ग भनेर भनिन्छ।
चौथो अङ्क, चौथो अङ्क
तर उहाँहरूले पनि अलिक राम्रो काम गर्न सिक्नुहोस् क्या।
त्यही भ्युज मात्रै
तपाईँहरूलाई मैले यही भन्न चाहन्छु क्या, तपाईँ हो तर पाप नगर्नुहोस् होइन, महापाप नगरौँ क्या।
अरूलाई होइन, अरूलाई कुरो गरेर
त्यो पैसै कमाउन, डलरै कमाउनको लागि त विदेशमा आएर, विदेशतिर आएर गर्दा नि हुन्छ नि त यहाँ।
त्यही
त्यो नराम्रो पाप गरेर नकमाउनुहोस्, राम्रो गरेर कमाउनुहोस् भन्न चाहन्छु मैले सबैजनालाई क्या।
सत्कर्म
त्यो छोटो युट्युबरदेखि माथि होइन, सबैलाई भन्न चाहेँ क्या मैले।
त्यही हो।
मेरो भनाइ यस्तो क्या, भित्रको खुल्दुली क्या।
के अब कति उ छ नि त यार, त्यही भएर अलिकति बुझ्नु पर्यो।
हुने त ठिकै हो, ठिक छ, नहुनेलाई पनि उल्टो सुल्टो बनाएर खत्तम पार्ने क्या।
त्यही त हो,
यो चाहिँ R3 हो हाम्रो यो बिल्डिङको। यो चाहिँ यसको नाम चाहिँ श्रीलङ्का भाषामा के भन्छ भनेदेखि यसको नाम, यसमा रोटी बनाएर खान्छ अरे।
यस्तै यस्तै अल्फाबेटमा यसमा।
यसमा रोटी बनाएर खान्छ अरे श्रीलङ्काहरूले। तर यसको के नाम भन्थ्यो भाइले? ए फुलहरू पनि यस्तै भएको छ, यस्तो छ, राम्रो छ फुल।
हाम्रोतिर चाहिँ यस्तो यस्तो एक प्रकार यस्तो फुल पनि हुन्छ कि त, यस्तै हुन्छ होइन कोपिला, तर त्यसले चाहिँ हामी बन्डल फुल भन्छौँ कि। हामी जब यो भदौको बेलामा हामी ऊ पूजा गर्छौँ नि, त्यो बेला मात्र फुल्छ क्या यो फुल चाहिँ। अनि त्यो फुल फुलिसकेपछि त्यो समयभरि फुलिरहन्छ, त्यसपछि यो झर्छ क्या।
बन्दर फुल है यहाँ रहेछ नि त यो अर्को फुल फेरि। ओ के अरे के फुल भन्छ यसलाई? यसलाई के फुल भन्छ? यो चाहिँ पर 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 गर्छ, पर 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 भन्छ क्या यसलाई। अनि चाहिँ यसलाई चाहिँ